जति हेर्न थिएँ मैले हेरिसकेँ होइन, मेरो मोबाइलमा भन्दा पनि भिडियोमा भन्दा पनि आफ्नै आँखाले रियल देख्दा अति नै बल आनन्द। Hey guys, good morning, good morning from Pokhara. अनि आज चाहिँ हाम्रो डे 3 अनि म चाहिँ रेडी भइसकेको छु। सो आजको हाम्रो भिजिट चाहिँ एक्सप्लोर गर्ने हाम्रो सारङकोट हुन्छ। अनि सारङकोटदेखि चाहिँ I don't know कता कता जाने हो हामी। So this is unplanned journey and यहाँ म चाहिँ रेडी भइसकेको छु निस्किनुलाई। अब बिहानै सनराइज हेर्न निस्किनुभन्दा चाहिँ अहिले पनि राम्रै भ्यू देखिन्छ अरे। सो अब निस्किनु लागेको, अहिले चाहिँ बिहानको 8 बजिरहेको छ। एन्ड ओके गाइस, म चाहिँ रेडी भइसक्यो। अब सारङकोट गएर त्यहाँ भ्लग बनाइन्छ है त। बाई। सो हामी भ्यू टावरमा आइपुग्यौँ, सारङकोट पुग्यौँ। यस्तो बवाल देखिरहेको छ कि यहाँबाट हिमाल। अलिक नजिकबाट देखाउँछु अहिले मैले। यता जाने कि यता?
यताबाट आउन।
ओके, सो हामी चाहिँ यहाँबाट जानु।
मेन स्पोट यता हो।
त्यताबाट अलिक नजिक छ। ए, गणेश भगवान्को मूर्ति रहेछ यत्रो ठुलो। गाइड।
Yes ma'am.
Explain गर्नु पर्यो इङ्ग्लिसमा।
बाइक रोकेको थियो तल?
हजुर हजुर।
रोकेको थियो के भन्यो?
ए रोकेन हामीलाई।
ए अगाडि म आएको थिएँ, मलाई फेरि त्यहाँ रोक्यो, कसले बोलायो जस्तो लाग्यो कि त्यही भएर।
ए होइन छैन।
ए रोकेको थिएन। This is Sarangkot view tower guys. Pokhara त आमामामा, अन्त पहाड त डेन्जर छ है।
पामे भने पामे भने के हो?
पामे?
हिजो तिमीलाई देखाइरहेको थिएँ नि।
ओहो, कसरी देखाउने यहाँको नि, तर यहाँ पुरै देखिरहेको छ।
अब हेर त झन् घामले।
खोइ।
ऊ हेर, यो के हो?
क्या दामी देखिरहेको छ हिमाल त बाबा। यहाँ पो मिस्टेक भयो हिजो। हुन त हिजोको मौसम राम्रो पनि थिएन नि त, आज राम्रोसँग खोले यहाँ पोखरामा चाहिँ। भोलिको वेदर पनि तर यस्तै देखाएको छ। भोलि त पुगिन्छ पुगिन्छ।
अन्नपूर्ण केबल कार जाने बाटो।
केबल कारदेखि जान्छ। ठाउँ पनि दामी छ कि यहाँ है। गणेश भगवान्को मूर्ति पछाडिबाट खतरा देखिने रहेछ।
हामी आउँदाखेरि होइन, यो मन्दिर थिएन, के पनि थिएन कि।
हो।
हजुर दुईजना।
छ।
भ्यू टावरमा चढ्दैछौँ, माथिबाट अझै राम्रो देखिन्छ भनेर माथि जाँदैछौँ यता।
अर्को भिडियो हेरौँ।
सो यो चाहिँ माथि भ्यू टावरको टपदेखि यस्तो देखिरहेको छ कि ओ my God, लास्टै होइन। आज चाहिँ एकदम बेस्ट वेदर हो कि यहाँ पोखरामा। तल पाली दाइले भन्नुभएको अनि यहाँ यतिको देखिरहेको छ, क्या बवाल, एकदमै बवाल देखिरहेको छ कि। सो गाइस, जति हेर्न थिएँ मैले हेरिसकेँ होइन। मेरो यो मोबाइलमा भन्दा पनि भिडियोमा भन्दा पनि आफ्नै आँखाले रियल देख्दा अति नै बवाल आनन्द
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
आउने कि। ताल त्यहाँ कुन ताल हो मलाई I don't know है, बट यस्तो देखिरहेको छ यहाँदेखि चाहिँ। And I'm so happy guys होइन, म चाहिँ यति राम्रो वेदर भएको बेला मैले हिमाल देखेँ कि मलाई लास्टै राम्रो लागिरहेछ। अनि धेरै खुसी पनि भयो म यहाँ आएर। अब लगभग मेरो आत्मालाई धेरै शान्ति भयो। म माउन्टेन हेर्न लास्टै मन लागिरहेको थियो यति धेरै। सारङकोटलाई अब बाई बाई गर्ने बेला भइसक्यो। सारङकोट हिमाल जति हेर्न थियो यो हिमाल हेर्दा हुन्छ यहाँदेखि।
बरु सक्छु भने दुई चारवटा फोटो खिच, भ्यू टावरको एउटा फोटो खिच होइन टक्क।
हिमालको मात्रै खिच्न सक्छु।
मूर्तिको एउटा, मन्दिरको एउटा, सिँढीको एउटा,
अँ। तल पछाडि सिँढीमा नि मेरो खिच्दै ल एउटा।
एउटा।
सर सर सारङकोटको सिँढी।
बुझ्यौ नि?
चाहिँ रेस्टुरेन्ट आएको छु। बिहान केही खाएको छैन, भोक लागिरहेको छ। सो हामी चाहिँ यहाँबाट खाजा खाएर निस्किन्छौँ उता फेवातालतिर। के भयो? हान्दै गयो। के भएको दिदी?
ए बाइकले स्कुटरलाई हान्यो।
ए ऊ त दुइटा होला कि।
पुलिस पनि आइछ।
एक्सिडेन्ट भइसक्यो गाइस, पुलिस आएको छ यहाँ।
तर हामी त्यही लाग्यो।
अब यस्तो बाटोमा यस्तै हुन्छ। हिमाल हेर्नलाई अगाडि पछाडि भइरहेको थियो होला। अघि
अब हिमाल पनि जान्छ, तिनीहरू पनि जान्छन्।
यहाँ झगडा सकिँदा सकिँदा हिमाल सकिन्छ यहाँ।
ढाकिन लागिसक्यो।
ढाक्न लागिसक्यो।